साथीहरू, तपाईहरुलाई म एउटा प्रश्न गर्न चाहन्छु। संसारमा मानिस किन जन्मियो? तपाई के भन्न चाहनुहुन्छ? तपाईहरुको धारणा फरक फरक हुन सक्छ। तर संसारमा मानिस किन जन्मियो भन्दाखेरिमा संसारमा मानिस जन्मिनुको कारण छ के, र म किन जन्मेँ त्यो तपाईहरुले कारण खोज्नु पर्दछ। हेर्नुस् है त, आफ्नो कारण तपाईहरुले भन्न सक्नुहुन्छ, तर संसारमा मानिस किन जन्मियो भन्दाखेरिमा संसारमा मानिस जन्मिनुको कारण चाहिँ के त इतिहास रच्नको निम्ति। आज करोडपति अनि अरबपति भनौँ न, पाइलट हैन, इन्जिनियर हैन, एकदमै साइन्टिस्ट मानिस नै बनेको हो र त्यो दिमागको मानिस हामी गरिब मानिसको जस्तै दिमाग नै हो हैन। अब उसले नलेज लियो हैन, उसले नलेज सिक्यो भनिसकेपछि ऊ पनि अब हैन बाँच्ने भनेको 50 देखि माथि भनौँ न 80 वर्ष 90 वर्ष बाँच्ने हो। भनेपछि सुरुमा ऊ जन्मिँदाखेरि उसले केही सिकेको थियो त भनेपछि जन्मिसकेपछि उसले सिक्दै आउनु हो नि त। अब वातावरणमा फरक हो, एउटा मिडल फ्यामिली एउटा हाइएस्ट फ्यामिलीबाट जन्मेको मानिसमा नलेज त्यसै गरी वृद्धि हुँदै गयो होला। भनिसकेपछि हामी एउटा गरिब परिवारमा जन्मेका छौँ, हामी त्यो गरिबै खालको चाहिँ नलेज भयो होला। सो अबको जमाना भनेको चाहिँ एकदमै टेक्निकल जमाना हो। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ IT revolution लगभग पहिलेदेखि नै आइसक्यो। भनेपछि यो रेभोल्युसनमा चाहिँ तपाईँ हामीले चाहिँ के त धेरै कुराहरू सिक्नुपर्छ, किनकि आज हामी गरिब परिवारमा जन्म्यौँ भने हामी गरिब नै भएर मर्नु चाहिँ महापाप हो, तपाईँहरूलाई मैले भन्दैछु। सो विश्वभर अथवा भनौँ न नेपालमा पनि धेरै सिपहरू छन्, तर खासै काम लाग्दो छैन हैन। विश्वभरमा हेरौँ त कतिपय सिपहरू छन् हैन, विभिन्न किसिमका सेक्टरका सिपहरू छन् हैन, पढाइका विभिन्न किसिमका विषयवस्तुहरू छन्। सो तपाईँहरू केही न केही गर्नुपर्छ नि त हैन। जन्मिसकेपछि तपाईँहरू म किन जन्मेँ संसारमा, म किन जन्मेँ, म को हुँ, मैले के गर्नुपर्ने रिजन खोज्नुहोस् के। किनकि सदा चाहिँ आज पनि तपाईँ फोकटिया जिन्दगी नचलाउनुहोस्, नबिताउनुहोस्। हेर्नुहोस्, 15 वर्षदेखि 20 वर्ष पुगिसक्नुभयो, तपाईँ अब तास जुवा हैन गुच्छा खेल्दै हुनुहुन्छ हैन, अनि चाहिँ तपाईँ बल्छी खेल्दै हुनुहुन्छ भने त्यो हुँदैन। हेर्नुहोस्, तपाईँ रिजन खोज्नुहोस् आफ्नो लाइफमा, किनकि भोलिको दिनमा तपाईँ पनि एउटा परिवारको सदस्य बन्ने हो, तपाईँ विवाह गर्नुहुन्छ, तपाईँमा जिम्मेवारी थपिन्छ, तपाईँको बच्चा बच्ची हुन्छ। सो तपाईँहरू लाइफप्रति कति सिरियस हुनुहुन्छ, कति चाहिँ सिरियस हुनुहुन्न मलाई थाहा छ हैन। 50% लाइफप्रति सिरियस भएर तपाईँ लागि पर्दै सिक्दै गर्नुभएको छ भने 50% व्यक्तिहरू आज 15-20 वर्ष उमेर हुँदा पनि गाँजा तास जुवामै तपाईँहरू चाहिँ के त रिमोलिँदै हुनुहुन्छ कि। अब यसरी चाहिँ लाइफ हुँदैन। सो तपाईँ चाहिँ पछि पछुताउनु नपरोस्, त्यसको निम्ति आजै तपाईँ विभिन्न किसिमको सेक्टरमा चाहिँ कामहरू सिक्नुहोस्, सिप सिक्नुहोस्, पढ्नुहोस्। सो मैले यो विषय भन्दै गर्दा तपाईँहरूलाई मैले सुनाउँदै गर्दा तपाईँहरूलाई मैले के विषयवस्तुको मोटिभेट गर्न चाहन्छु भने अहिले पछिल्लो खण्डमा कोरियन देश नेपाली नागरिकहरूको लागि चाहिँ के त एकदमै प्रख्यात बन्दै आइरहेको छ। 2007-8 सालदेखि कोरियाले चाहिँ नेपाली कामदारहरूलाई भित्राउन थालेको हो। अहिले 2024 भनिसकेपछि 15-16 वर्षको अन्तरालमा नेपाली कामदारहरू कोरिया धेरै नै गइसकेको छ पढेर। सो तपाईँ पनि पढ्न चाहनुहुन्छ भने प्लिज तपाईँ बेसिक डिच इपिएस टपिक युट्युब च्यानलमा अहिले हुनुहुन्छ। यस च्यानललाई तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गरेर ह्युज पपुलेसनमा चाहिँ तपाईँहरूले के त चाहिँ यो कुराको प्रचार गर्न सक्नुहुनेछ है। यो कुराको अपेक्षा गर्दछु भन्दै म धेरै नै बोलिसकेँ, धेरै म बोल्न चाहन्न है। म अब चाहिँ आफ्नो विषयवस्तु अथवा टपिकतर्फ चाहिँ तपाईँहरूलाई मैले लान चाहेँ। प्रत्यय शब्दहरूको छैटौँ पाठमा हामी आज बोलिरहेका छौँ र छैटौँ पाठमा हामी छौँ। सो आजको टपिक म यहीँबाट स्टार्ट गर्नेछु। कृपया तपाईँहरूले चाहिँ ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला अनि मात्र बुझ्नुहुनेछ। जस्तै कि थौङसा भनेर दिएको छ, हेर्नुहोस् त थौङसा। अब यतापट्टि दिएको छ है त भिएसटी प्लस गी जने, भिएसटी प्लस नुन थ्वान ए र भिएसटी प्लस न उन हुए। अब हेर्नुहोस् त एकदम इम्पोर्टेन्ट छ है। तपाईँहरूलाई मैले यो भिएसटी प्लस गिजने नु अघि, भिएसटी प्लस नुन थोङाने ने अवधिभर, भिएसटी प्लस नुन उन हुए ए पछि, यसरी तपाईँहरूलाई मैले यो विषयलाई मात्रै पनि अब मैले तपाईँहरूमाथि भिडियो अपलोड गर्न सक्थेँ, तर तपाईँहरूलाई मैले के त यो तालिकामा चाहिँ के त उदाहरणसहित भिडियो अपलोड गरिरहेको छु कि झन् तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। अब मेनली तपाईँहरूले पढ्नुपर्ने कुरा यतापट्टि थौङसाको र भ्यासी प्लस यतापट्टि छ नि यो तेर्सो, यो पढ्ने हो। यो बिचको त सिधै त्यसपछि जोड्न सकिने हालियो हैन, यो बिचको कण्ठ गर्ने होइन हैन, यो तेर्सो लाइन र ठाडो लाइन कण्ठ गर्ने हो। पक्कै पनि मिनिङ कण्ठ गर्ने काम तपाईँको, र यो सूत्रहरू जुन छ यो मैले यो ग्रामर यो कुराहरू तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ है। अब यो कुरा मैले भनिसकेपछि यो बिचको कुराहरू जोड्नलाई तपाईँहरू आफै पनि सक्नुहुन्छ, बुझ्नु चाहिँ पर्यो। अब मैले बुझ्नु भएको छैन भने यहाँबाट बुझाउने म छँदैछु। सो हेर्नुहोस्, अब छादा भन्ने भव दिएको छ, सिम्पली छादा भनेको सुत्नु हैन। अब हेर्नुहोस् है त, अब भिएसटी हो यो छादा भनेको हैन, दा हर्ष भी मात्रै बाँकी रह्यो। अब यो भी मात्रै बाँकी रहेपछि अब हाम्रो छा।
प्लस गिजने जोड्ने क्या यहाँ। अब छा गिजने, छा गिजने, जहिले पनि यो गि चाहिँ छामा जोडियो, यतापट्टि जोड्नु मिल्दैन, सूत्रको भए तापनि यतापट्टि जोड्नु मिल्दैन हैन। अब भनेपछि सुत्न अघि, हेर्नु त है, सुत्न अघि, छादा सुत्न, अब छागी जने सुत्न अघि, नु अघि हो नि त, भ्यासी प्लस गिजने नु अघि, कण्ठ गरेपछि त मिल्यो नि त, भनेपछि सुत्न अघि। अब हेर्नुहोस् अर्को यसैमा ने अवधिभर कसरी जोडिन्छ। छा भनेको सिम्पली भिएसटी नुन थोङ्गाने, नुन थोङ्गाने है, नुन थोङ्गाने हैन। भनेपछि छानुन थोङ्गाने भनेको चाहिँ के त सुत्ने अवधिभर, सुत्ने अवधिभर नेपाली याद गर्नुहोला। अब यतापट्टि हेर्नुहोस् त, अब यो न उन हुएमा जोड्नु त। अब यो चाहिँ तपाईँहरूलाई म भन्छु है त, न हुए भनेको चाहिँ भोइल इन्डिङमा, उन हुए कन्सोनेन्ट इन्डिङमा, सिम्पली यो कुराहरू बुझिहाल्नुहुन्छ, अहिले यहाँ मैले भन्ने पनि छु। भनेपछि अब यहाँ हेर्नुहोस् है त, अब खानु हुए भनेको छ है त, यहाँनिर यो खानु हुए होइन, यताबाट आउँदाखेरि यो छादाको हो, यो खानु होइन, यो छा गर्नु ल, यो छा हो क्या, यो खानु होइन। छान हुए भनेको अब यो के हुन्छ भन्दाखेरिमा सुतेपछि भन्ने अर्थ दिन्छ है त। सुतेपछि यो खानु होइन कि यहाँ, किनकि यसको यो सिरियलमा जानु पऱ्यो नि त। भनेपछि यो खानु हुए भने खानु हुए पनि हुन त हुन्छ, नहुने होइन। अब खानु हुए भनेपछि त गएपछि भन्ने अर्थ दिन्छ होइन, यो खाँदा जानु हो नि त, सो गएपछि भन्ने अर्थ दिन्छ। तर यहाँनिर यो रेसियोमा आउँदा चाहिँ अब छानु हुए हुन्छ क्या, अब सुत्न सुतेपछि भन्ने अर्थ दिन्छ क्या यो है त, सुतेपछि भन्ने अर्थ दिन्छ। अब यहाँ हेर्नुहोस् त, छाताको होइन, यो छाता म नहुए आयो क्या, किनकि छाको आ भनेको भोइल इन्डिङ हो, त्यसैले भोइल इन्डिङमा नहुए लाग्छ भनेको थिएँ नि मैले। अब भनेपछि यो छान हुए भनेको चाहिँ सुतेपछि भन्ने अर्थ दिन्छ है त। यो खानु हुए पनि हुन्छ हुनुको लागि, तर यहाँ सिरियलमा छादाको भवमा हेरेको छौँ, त्यसैले छानु हुए भने र मैले तपाईँलाई भनेको हो ल। अनि त्यसैले यसरी जान्छ। अब अर्को हेर्नु त, हादा भनेको सिम्पली तपाईँहरूलाई थाहा छ गर्नु, यदि थाहा छैन भने मिनिङ कण्ठ गर्ने काम तपाईँको है, अनि यदि तेर्सोको कण्ठ गर्ने काम तपाईँको, मैले तपाईँलाई भनिहालेँ। अब यहाँ हादाको दा हट्छ, हा मात्रै बाँकी रह्यो। सिम्पली यहाँ हा भनेको आ भनेको कन्सोनेन्ट इन्डिङ छैन, यहाँ भोइल इन्डिङ छ। अब हा गिजने, अब यो गिजनेको त यहाँ त कन्सोनेन्ट इन्डिङ यो भोइल इन्डिङको मतलब राखेन, यहाँ मात्रै मतलब राख्ने हो, यो जस्तै स्याल्स दिएको छ त्यसमा। भनेपछि अब हा गिजने भनेको यो गर्नु अघि होइन, नु अघि गिजने, हा भनेको भिएसटी, नु अघि, हादा गर्नु, अब गर्नु अघि। अर्को हेरौँ, हा नुन थोङ्गाने भनेको गर्ने अवधिभर होइन, हा नुन थोङ्गाने गर्ने अवधिभर, भिएसटी हाको नुन थोङ्गाने होइन अवधिभर, याद गर्नु होला। अब हान हुए नहुए नै जोडिन्छ यहाँ, किनकि अब यहाँ यो हादाको हा आ भनेको भोलि इन्डिङको त्यसरी नहुए जोडियो होइन, हान हुए भनेको गरेपछि। अब हेर्नुहोस् उन हुए पनि आउँछ, कुन बेला आउँछ यहाँ हेरौँ। अब अर्को हेर्नु त, मक्ता भनेको खानु, द हट्छ, मक मात्रै बाँकी रह्यो। अब मग गिजने होइन, अब यसको चाहिँ अब यो गिजनेले यहाँ भोलि इन्डिङ कन्सोनेन्ट इन्डिङको मान्यता राख्दैन, यो मग्गिजने नै हुन्छ। मग्गिजने भनेको खान अघि, याद गर्नु होला। त्यसै गरी अर्को हेरौँ त यहाँनिर मक नुन ठोङ्गाने, अब हेर्नु त मक नुन ठोङ्गाने, नुन ठोङ्गानेले पनि यो भोलि इन्डिङ कन्सोनेन्ट इन्डिङको मतलब राख्दैन होइन। मक नुन ठोङ्गाने भनेको चाहिँ के त अब खाने अवधिभर है त, ए छ होइन, यो मकनुन ठोङ्गाने भनेको खाने अवधिभर, याद गर्नु होला। अनि त्यसै गरी यतापट्टि हेर्नुहोस् त, मगुन हुए, अब याद गर्नुहोस् मैले तपाईँलाई भनेको यहीँ मक्ताको ग झुन्डिएको छ, ग भनेको कन्सोनेन्ट इन्डिङ हो। अब यहाँ कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उन हुए लाग्छ होइन, यसमा मात्रै नभएर जति पनि कन्सोनेन्ट इन्डिङ हुन्छ सबैमा त उन हुए लाग्छ र भोइल इन्डिङमा नहुए लाग्छ, न हुए उन हुए। अब यहाँनिर कन्सोनेन्ट इन्डिङ छ त्यसले मगुन हुए भयो, यो उन हुए आयो होइन, बुझ्नुभयो नि। अब यो खा ए पछि भन्ने अर्थ दिन्छ। र अर्को हेरौँ त यहाँनिर अब इयागी हादा, याद गर्नुहोस् कुराकानी गर्नु, इयागी हादा कुराकानी गर्नुहोस्, इयागी हादाको दा हट्छ, इयागी हा मात्रै बाँकी रह्यो, इयागी हा माथि बाँकी रह्यो, यहाँ इयागी हा भनेको भिएसटी हो। यसमा अब गिजने जोडियो भनेपछि कुराकानी गर्न अघि, गिजने नु अघि, कुराकानी गर्न अघि, याद गर्नु होला। अनि त्यसपछि ने अवधिभरमा जोडौँ, इयागी हा मात्रै बाँकी रह्यो। अब यहाँ नुन ठुवाने लाग्यो, नुन ठुवाने आयो, यहाँको नुन ठुवाने आयो भनेपछि यो कुराकानी गर्ने अवधिभर, याद गर्नु होला। त्यसै गरी अर्को हेर्नु त इयागी हा, इयागी हा भनेपछि हा आ भनेको यो भोइल इन्डिङ हो। अब नहुए लाग्छ, यहीँ भोइल इन्डिङ हुँदा नहुए लाग्छ भनेको छु मैले। सो नहुए भनेपछि कुराकानी गर्न के भन्छ, कुराकानी गरेपछि होइन, ए पछि हो नि त, कुराकानी गरेपछि नहुए है त, बुझ्नुभयो नि। अब अर्को हेरौँ यहाँनिर अन्तिममा खुनमु हादा काम गर्नु हो, खुनमु हादा भनेको होइन दा हट्छ, खुनमु हा भनेको आ भोइल इन्डिङ छ। अब यहाँ खुनमु हा गिजने भनेको गिजने आयो, यी गिजने भनेको काम गर्न अघि भन्ने अर्थ दिन्छ, याद गर्नुहोस् है। खुनमु हा गिजने काम गर्न अघि, याद गर्नुहोस्। खुनमु हा नुन थोङ्गाने भनेको काम गर्ने अवधिभर, नुन थोङ्गाने काम गर्ने अवधिभर। अब खुनमु हा भनेपछि हा आ कन्सोनेन्ट इन्डिङ छैन, भोइल इन्डिङ छ, त्यसैले गर्दा नहुए लाग्छ, नहुए हैन, भोइल इन्डिङ हुँदाखेरि वही खुन्मु हान हुई भनेको काम गरेपछि, बुझ्नुभयो? ओके, तपाईहरुले यो कुरा बुझ्नुहुन्छ। अब यसै मार्फत अर्को यो 19 नम्बर पनि तपाईहरुमा समातेँ मैले है त, 15 मिनट जतिको हुन्छ भिडियो हैन। सो त्यो पनि गरिहाल्नु त, यो 19 नम्बर पनि हेरिहाल्नु। ल हेर्नुहोस् यहाँ साथीहरू, थोङ्सा दिएको छ है त। अब यो हेरौँ यतापट्टि थोङ्सा, यो मैले भनिहालेँ ठाडो लाइनको मिनिङ कन्ठ गर्नु नै पर्यो हैन, अनि तेर्सो लाइनको यो चाहिँ के त ग्रामर कन्ठ गर्नु नै पर्यो है त। यो कुरा चाहिँ तपाईहरुले कन्ठ गर्नु नै पर्छ। अब मैले तपाईहरुलाई भन्दैछु यो कुराहरू हरेक थोङ्सामा चाहिँ यो सूत्र लगाएर चाहिँ जोड्न सक्नुहुनेछ क्या। यहाँ त मैले दुई चारवटा यो मैले फर इक्जाम्पलमा दिएको छु। अब थोङ्सा त धेरै किसिमका हुन्छन्, धेरै हुन्छन् नि त कोरियन भाषामा, सबैमा यसरी चाहिँ जोड्न सक्नुहुनेछ यो भिडियो पढिसक्दा बुझ्नु भयो भने। अब हेर्नुहोस् त, भ्यास्ती प्लस नुन दिइरहेको छ, यो केमा लाग्छ भन्दाखेरिमा भ्यास्ती प्लस नुन चाहिँ नाउन हो हैन, भ्यास्ती प्लस नुन प्लस नाउनमा लाग्छ हैन, भ्यास्ती अनि नुन अनि पछि नाउन आउनुपर्छ हैन, यो प्रेजेन्ट एक्सनमा लाग्छ। त्यसै गरी आएर भ्यास्ती प्लस न अथवा उन नाउन, यो चाहिँ पास्ट एक्सनमा लाग्छ। अनि भ्यास्ती प्लस र अथवा उल नाउन, यो फ्युचर एक्सनमा लाग्छ है, याद गर्नुहोस् त। भ्यास्ती प्लस नुन भनेको यी रहेको है त, भ्यास्ती प्लस न उन भनेको एको, अनि त्यसपछि आएर भ्यास्ती प्लस ल उल भनेको यो चाहिँ ने अथवा ला भन्ने अर्थ दिन्छ क्या, यो ल उल भनेको ला भन्ने अर्थ दिन्छ। यो चाहिँ त्यही भएर चाहिँ फ्युचर एक्सन भनिरहेको छ नि त, यसरी जान्छ है त, पास्ट एक्सन र फ्युचर एक्सन र प्रेजेन्ट एक्सनमा। प्रेजेन्ट एक्सनमा नुन होइन, भ्यास्ती प्लस नुन अनि नाउन, अनि पछि अनि पास्ट एक्सनमा भ्यास्ती प्लस न उन नाउन है त, अनि भ्यास्ती प्लस र उल होइन अथवा ल उल नाउन, यो चाहिँ फ्युचर एक्सन। यो अब हेरौँ यता थोङ्साबाट यो उदाहरणमा हेरौँ, हामीले बुझिहाल्छौँ। अब हेर्नुहोस् है त, इप्ता भनेको लगाउनु, थोङ्सामा हेर्नुहोस् इप्ता भनेको लगाउनु सिम्पली थाहा छ हामीलाई। भनिसकेपछि अब इप्ताको द हट्छ। अब यो यहाँनिर चाहिँ के त यो प्रेजेन्ट एक्सनमा चाहिँ यो भ्यास्ती प्लस नुन जोड्नु त इप नुन इ, इप नुन आयो, खै इप नुन भनेको लगाइरहेको, इरहेको भन्ने अर्थ दिन्छ क्या। भ्यास्ती प्लस नुन भनेको इरहेको होइन। अब भनेपछि लगाइरहेको, बुझ्नुभयो? अब यो लगाइरहेको पक्कै पनि प्रेजेन्ट एक्सन नै हो होइन, भइरहेछ नि त। अब हेर्नुहोस् न यहाँ इप उन भनेको इबुन। अब हेर्नुहोस् त भ्यास्टीको चाहिँ यो इप बाँकी रह्यो होइन। अनि अब यहाँ किन यो उन आयो, यो न चाहिँ भोइल इन्डिङमा, उन चाहिँ कन्सोनेन्ट इन्डिङमा। यो त मैले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको कुरा हो माथिबाटै। भनेपछि अब इपमा चाहिँ यो भोइल इन्डिङ छैन, कन्सोनेन्ट इन्डिङ चाहिँ इप ब, हेर्नुहोस् अब यहाँ उन आयो भनेको इबुन लगाएको, पास्ट एक्सनमा लगाएको भनेको लगाइसक्यो भन्ने अर्थ दिन्छ है त। एको भ्यास्टी प्लस नुन उन एको, भ्यास्टी प्लस नुन यी रहेको, भ्यास्टी प्लस ल उल भनेको चाहिँ ने उने होइन अथवा ला भन्ने अर्थ दिन्छ, याद गर्नुहोस् है। अनि अब यतापट्टि भन्दा इप उल, अब यहाँ ल पनि मैले भनिहालेँ भोइल इन्डिङमा, उल चाहिँ कन्सोनेन्ट इन्डिङमा। अब यो थोङ्सामा चाहिँ यहाँ इप भनेको ब भनेको कन्सोनेन्ट इन्डिङ छ, त्यसै उल आयो, इबुल भनेको लगाउने, बुझ्नुभयो, अथवा लगाइने होइन, यसरी जान्छ है। अर्को हेर्नु त फोदा भनेको हेर्नु सिम्पली फोको दा हट्छ, फो भनेको यहाँ चाहिँ अब फो ओ भनेको यो भोइल इन्डिङ छ। अब यसमा नुनमा चाहिँ मतलब राखेन होइन, नुनै लाग्छ, फोनुन हेरिरहेको होइन, इरहेको नुन, भ्यास्ती प्लस नुन भनेको इरहेको, फोनुन हेरिरहेको, याद गर्नु होला। यो प्रेजेन्ट एक्सनमा भयो। अनि फोन अब हेरेको होइन, फोन फोदाको फोदा हट्यो, फो मात्रै बाँकी रह्यो। अब यहाँ अब फो ओ भनेको भोइल इन्डिङ छ, त्यसपछि न लाग्यो क्या, न फोन मात्रै भयो, हेरेको होइन, पास्ट एक्सन, याद गर्नु होला है त। अब यहाँ चाहिँ उन आयो इबुन, किनकि यहाँ चाहिँ कन्सोनेन्ट इन्डिङ थियो नि, यो कुरा धेरै मैले डिस्कस गर्न चाहिनँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। तर सानो कुरा हो है, यो बुझ्नु चाहिँ पऱ्यो है, सानो कुरा तर अप्ठ्यारो पनि हुन्छ है बुझेन भने। अब फोन हेरेको याद गर्नु होला। अब यहाँ चाहिँ फ्युचरमा बनाउँदा अब यहाँ फुल के भन्छ फोल, हेर्नु त यी हेर्ने, याद गर्नुहोस् त यही फोल, फो ओ भनेको यहाँ ओ, ओ माथि बाँकी रह्यो नि त दाहरू, फो ओ भनेको चाहिँ भोइल हो, भोइल भएपछि भोइल इन्डिङ भएपछि ल आउँछ नि त होइन, सो ल फोल भनेको हेर्ने, याद गर्नु है यसरी। अब अर्को हेर्नु त, जस्तै कि यहाँ छुदा भनेको भव दिएको छ, अब छुदाको द हट्छ, छु मात्रै बाँकी रह्यो, छुदा भनेको दिनु, याद गर्नु, छुदाको दा हट्यो, छु मात्रै बाँकी रह्यो, छुमा अब यहाँ नुन जोडियो क्या, यहाँ छुनुन भनेको दिइरहेको होइन त, दिइरहेको होइन, याद गर्नुहोस् है त, नुन भनेको दिइरहेको भनेपछि भेसमा नुन इरहेको भनेपछि छुनुन दिइरहेको, याद गर्नुहोस् त प्रेजेन्ट एक्सनमा। र अर्को हेर्नु त छुन, अब हेर्नु त दिइएको, छुदाको ऊ भनेपछि यो के त भोइल इन्डिङ छ, त्यसै गरी नुन नआए यहाँ चाहिँ उन आउँछ क्या, उन सरी उन नआएर के आउँछ, नआउँछ क्या, भनेपछि छुन भनेको दिइएको होइन, छुन भनेको दिएको, याद गर्नुहोस् है, छुन भनेको दिएको होइन। अब यो यसरी याद गर्नुहोस्। अब अर्को हेर्नु त, अब छुल भनेको दिने, याद गर्नुहोस् है, छुल भनेको छुदाको छु बाँकी रह्यो, यहाँ चाहिँ ल आयो होइन, छुल भनेको अब दिने भन्ने अर्थ दिन्छ, यसरी दिन्छ है त। अब यो यसरी चाहिँ यो हामीले जोड्न सिक्यौँ होइन। यो फाल्टो चाहिँ के त अनौपचारिक रूपमा आयो भने चाहिँ हामीले बुझ्न अलिक कठिन नै हुन्छ हुनुको लागि त होइन, किनभने हामी अब यहाँ छुल भनेको यो सिधै मिनिङ अर्थै होला भन्ने लाग्छ, तर यहाँनिर ग्रामर जोडिसकेको छ ल हैन, यो कुरा अलिक बुझ्न चाहिँ गाह्रो हुन्छ त्यो बेलामा हैन। सो तपाईँहरू आफैले चाहिँ यी कुराहरूलाई क्याच गर्नु होला, किनकि छुल भनेको हाम्रो अब लाइन पनि हुन्छ, रेती पनि हुन्छ हैन, त्यो विभिन्न किसिमको हुन्छ। माथिपट्टि अब ओरिजिनल छ आएको भयो अर्को पनि अर्थ दिन्छ हैन, यो विभिन्न हुन्छ कि यस्तो, यो कुराहरू सबै बुझ्न चाहिँ, तर यहाँ चाहिँ उसले जोड्न सिक्नु त्यति कुरा चाहिँ याद गर्नु होला। अरू अर्को हेर्नु त अब यहाँनिर हादा भनेको सिम्पली हामीलाई थाहा छ गर्नु, हादाको दा हटिसकेपछि हा मात्रै बाँकी रह्यो। यहाँ अब हा भन्ने भ्यास्तीमा नुन जोडेपछि हानुन भन्ने हुन्छ, गरिरहेको भन्ने अर्थ दिन्छ हैन प्रेजेन्ट एक्सनमा। त्यसै गरी अर्को हेर्नु त अब हादाको हा मात्रै बाँकी रह्यो, यहाँ अब हा भनेको भोइल इन्डिङ हो, त्यसै नुन यहाँ उन मात्रै के भन्छ नु न मात्रै आउँछ, त्यसैले हान भयो हैन, भनेको अब गरेको भन्ने अर्थ दिन्छ हैन, यसरी हुन्छ। अनि यहाँ हादाको हा मात्रै बाँकी रह्यो, यहाँ यो हा भनेको आ भनेको चाहिँ के त कन्सोनेन्ट इन्डिङ नभएर भोइल इन्डिङ छ, त्यसमा पनि ल जोडिन्छ भनेपछि हाल गर्ने भन्ने अर्थ दिन्छ। अनि मक्ता भनेको खानु, सिम्पली दा हट्छ मक मात्रै बाँकी रह्यो। अब यहाँनिर मक नुन भन्ने अर्थ दिन्छ हैन, यो नुन आएको छ भ्यास्ती मकमा नुन जोडियो, मक नुन भयो खाइरहेको, यसरी हुन्छ। त्यसै गरी आएर पास्ट एक्सनमा हेर्नु त मगुन, अब यहीँ मक्ताको मक भनेको यो कन्सोनेन्ट इन्डिङ छ, त्यसैले यहाँ उन आयो, यी कन्सोनेन्ट इन्डिङ भएर उन लाग्छ हैन। त्यो मगुन भनेको खाएको भन्ने अर्थ दिन्छ। फेरि फ्युचर एक्सन हेर्नु त मगुल हुन्छ, यी मक भनेको यो ग भनेको कन्सोनेन्ट इन्डिङ छ, त्यसै गरी उल आयो, उल जोडियो, मगुल भनेको खाने भन्ने अर्थ दिन्छ। ओके साथीहरू, आजको टपिक यतिकै थियो। यसै गरी तपाईँहरूले यो भ्याएसटी प्लस नुन नाउन, भ्यासटी प्लस न उन नाउन, भ्यासटी प्लस र ल उल नाउन, यी सबैलाई तपाईँहरूले चाहिँ थोङ्सामा यसरी चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यहाँ मैले 5वटा जति उदाहरण दिएँ भने यस्तै अनेकौँ यस्तो थोङ्सामा चाहिँ हैन हजारौँ थोङ्साहरू हुन्छ, त्यसमा यो सूत्रहरू लगाएर तपाईँहरूले चाहिँ अरू वाक्यहरू यसरी बनाउन सक्नुहुन्छ अनि यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद। तपाईँहरू सबैजनाले अन्तिमसम्म भिडियो हेर्नुभएको छ भनेर आशा गर्दछु र यस भिडियोबाट तपाईँहरूलाई सकारात्मक ऊर्जा थपिएको छ भने पक्कै पनि च्यानल सब्सक्राइब गरेर लाइक गरेर साथ दिनुहुनेछ भन्दै आजको टपिकबाट म तपाईँहरूको मित्र छुट्न चाहन्छु। अर्को टपिकमा हाम्रो भेट हुनेछ। सो अर्को टपिक नआइन्जेलसम्मको लागि म तपाईँहरूको मित्र तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।